हिँड्न नि झ्याउ लाग्छ नि त, त्यो भएर मैले ल्याइनँ कि। घाममा नि यस्तो गाह्रो नि यहाँ चस्मा लगाएर नि यहाँ। जाउँ अब साथीहरू, के कस्तो हुन्छ आज चाहिँ फेरि पछाडि। त्यस एक्लै आउन नि मजा हो नि यहाँ। साथी, welcome to the new episode सबैजनालाई। म चाहिँ आज चाहिँ बिदाको दिन बिहान 9 बजे अलिक ढिलैसम्म सुतेँ होइन। आज चाहिँ बेलुकाको कति, हिजो चाहिँ म कति 9 बजीतिर आइपुगेको थिएँ घर होइन। अनि उता उता खानासाना खाएर 10-11 बजीतिर सुतेँ। आज चाहिँ बिदा थियो, अनि के सुतिराख्ने भनेर अघि नै उठेको। अब सधैँ बिहानै अब काममा जाने टाइममा उठेँ। उठेपछि आज अलिकति 1 घन्टा चाहिँ ढिलो भयो। अनि के सुतिराख्ने भनेर चाहिँ आज चाहिँ म यसो घुम्न जाँदैछु। अनि यसो खाइमोनो गर्न पनि जानु छ क्या, तरकारीहरू पनि सकेको छ। अनि त्यही भएर म चाहिँ यसो निस्किनु लागेको अहिले चाहिँ। अहिले चाहिँ म टक्क जाँदैछु। अब अहिले चाहिँ अब यसो जिन्कोजीतिर जाऊँ कि भनेर सोचिरहेको होइन। जान्छु, के हुन्छ कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु होइन। अब जस अलिक घाम लागेको छ, अब यस्तो यस्तो यो उस लगाएर हिँडेको छु। अनि टोपी पनि लगाएर जानु पऱ्यो कि, टोपी पनि लाउनु पऱ्यो। यस्तो घाम छ कि, यस्तो घाम छ कि फेरि अब घाममा त फेरि गाह्रो हुन्छ नि होइन साथीहरू। त्यही भएर टोपी सोपीहरू, मास्कहरू, रुमालहरू सबै लिएर हिँड्नुपर्छ है, गाह्रो छ। त्यही भएर म चाहिँ अब जान्छु है त, के कस्तो हुन्छ है तपाईँहरूलाई म देखाउँछु है त। यस्तो ओभर घाम लागेको छ साथीहरू, यस्तो ओभर घाम लागेको छ कि आमा, गर्मी भइसक्यो कि अहिले त, घाममा हिँड्नै सक्दैन। तालुमा आलु जो ए यार, यस्तो गर्मी भइसक्यो। छाता पनि ल्याउन नि झ्याउ लाग्यो, अनि टोपी पनि खोजेको भेटिनँ। अब केटाहरूलाई अब छाता बोकेर हिँड्न नि झ्याउ लाग्छ नि त, त्यो भएर मैले ल्याइनँ कि। घाममा नि यस्तो गाह्रो नि यहाँ चस्मा लगाएर नि यहाँ। जाउँ अब साथीहरू, के कस्तो हुन्छ आज चाहिँ फेरि। के बार भन्दाखेरि आज चाहिँ आइतबार हो क्या मेरो, फेरि आइतबार सोमबार चाहिँ अहिले बिदा हुन्छ। त्यही भएर अहिले चाहिँ मेरो चाहिँ केही पनि छैन कि, यस्तो दिनहरू फिक्स छैन कि बिदा। त्यही भएर अहिले चाहिँ मेरो सोमबार र मङ्गलबार चाहिँ मेरो अब के अरे आइतबार र सोमबार छ। अब नेक्स्ट मन्थबाट चाहिँ मङ्गलबार र सोमबार र मङ्गलबार राखेको छु। ठिकै छ गएको त गाइजहरू, काम राम्रो भइरहेको सिधै। अब आज चाहिँ बिदा, आज चाहिँ के गरौँ के गरौँ, घरै बस्नुभन्दा अब जान्छु यसो घुमेर आउँछु भनेर हो। के हुन्छ जान्छु अब आज त है। घाम लागेको छ, मान्छेहरू सब कोही पनि छैन आज, किनकि आइतबार, शनिबार र आइतबार सबैको बिदा हुन्छ नि त। त्यही भएर सबैजना आज त रिल्याक्स घर आनन्द बसिरहेको होला, म मात्रै निस्किरहेको छु। ठिकै छ, अब जाउँ के कस्तो हुन्छ अब गएर देखौँ। तर जापानमा नि ओभर गर्मी हुने दिन आउँदैछ है साथीहरू, हाँच्ची गर्छु। ओभर गर्मी हुन्छ यो नागानो ठाउँमा त झन्, चिसो ठाउँ हो नि त, चिसो ठाउँ भयो भने यस्तो गाह्रो हुन्छ है। जापानतिर के जापानको टोकियोतिर फुकुओकातिर त अहिले अब ओभर गर्मी भइसक्यो होला, यहाँ पनि ओभर गर्मी भइसक्यो। मेरो जुत्ता चाहिँ कस्तो छ साथीहरू, नाइकीको, न्यू नाइकी। यस्तो याकितोरीहरू के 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 हुन्छ। अब जाउँ है त साथीहरू, ल see you in the next ठाउँमा। यहाँनिर चाहिँ गाडी कुर्ने क्या साथीहरू, गाडी कुरेर बसेको, अब कतिखेर आउँछ यहाँ। यहाँ फेरि बस कुर्ने, बस कुरेर बसेको, बस कुरेपछि अब कतिखेर आउँछ। मेरो काममा जाने पनि बस चढ्ने यहीँबाट हो, कतिखेर आउँछ अनि त्यसपछि जानुभयो होला। यो चाहिँ जापानको नागानो के यस्तो साथीहरू। ल अहिले जिन्कोजी गएर भेटौँला है त। जिन्कोजीमा अब बस आएपछि म बस चढेर जान्छु। यति धेरै मान्छे छ होइन त, के के हो के के हो। आज धेरै पछि, 2 वर्षपछि आयो होला म त, सायद 2 वर्षपछि आयो म। तर मान्छे पनि ओभर धेरै हुँदो रहेछ यहाँ, फेरि घुम्ने मान्छे धेरै हुन्छ क्या निहुन्जिन भन्दा नि जस्तो देश विदेशको। के हो कस्तो हुन्छ हेर्दै जानु है साथीहरू।
जिङ्को यस्तो दामी छ यार। एक्लै घुम्न आउनु नि मजा हुने कि, तर एक्लै आएछु होइन, एक्लै आए पनि मजा हुने क्या। एक्लै आएपछि त आनन्दसँग। हेर्नु न कति मान्छे छ क्या, कति मान्छे छ आम्मा। एउटा टोपी चाहिँ किन्नु पऱ्यो यहाँ जिङ्कोजी आएपछि। हेर्नु पऱ्यो है के के हो। किरिङ सिरिङहरू नि हुँदो रहेछ, के के छ अरू। जेलीहरू के के हो। जापानिज रक्सी। कुन चाहिँ लाँदा ठिक होला। ल यहाँ कस्तो दामी दामी किरिङ रहेछ यहाँ। कुमा रहेछ, अरू के छ? कुमा हेर्नु न यो कस्तो बच्चाको, त्यसको नि अझै कस्तो दामी रहेछ यार। हेर्नु नि यो आमा कस्तो दामी छ यार। यो र यो हेर्नु न है, कस्तो सेम सेम छ है। जापानिजको स्टाइलको हो कि यो चाहिँ। त्यहाँ माथि पनि चढ्न मिल्छ, त्यहाँ माथि पनि चढ्न मिल्छ होला, तर पैसा चाहिँ कति लाग्छ है। माथि एउटा टोपी पायो भने चाहिँ टोपी किन्ने भनेको, खै टोपी नै पाएन यार। यता माथि तर एक्लै आउनुको मजा पनि बेग्लै छ यार, आनन्दसँग घुम्ने हिँड्ने बस्ने। मजा छ यार बेग्लै यार। यस्तो गर्नु पऱ्यो क्या। धेरै धुलै धुलो। के हो के के हो यार आमा। हेर्नु यो चाहिँ म पहिला आउँदाखेरि चाहिँ होइन यो सबै चेन्ज, त्यो कलरहरू अर्कै थियो कि अहिले चाहिँ कलरहरू सबै चेन्ज गरिसकेछ कि यो चाहिँ यस्तो बवाल छ यार। फेरि दामी दामी रहेछ हौ अहिले त। के के हो के के यस्तरी देखिँदा पनि कसरी देखिन्छ होला है। हेर त्यो जिङ्कोजीको यो मन्दिर कस्तो देखेछ होला, देखिएछ पछाडि। त्यस एक्लै आउन नि मजा हो नि। यो मन्दिर पो बवाल लाग्यो मलाई त, छुट्टै कस्तो दामी आइरहेको यहाँबाट हेर्नु त। ए जे साथीहरू, म चाहिँ पहिला आएको थिएँ कति 2 वर्ष अगाडि भनौँ न, अब म र सरोज आएको थियो होइन, त्यहाँबाट चाहिँ आएको थिएन म। अनि आउँदाखेरि चाहिँ यस्तोहरू केही थिएन कि, अनि त्यही भएर यहाँ आउँदाखेरि त अहिले त धेरै चेन्ज भइसकेको छ। म अहिले यहीँ छु नि त, नागानो आएको नि 2 महिना लगभग 3 महिना हुन लाग्यो। जस यो ठाउँमा चाहिँ अलिकति आउने चान्स भएको भन्दा नि जस अलिकति आउन टाइम मिलेको थिएन, अहिले चाहिँ आएँ।
आज यसो घुमघाम भनेर अनि आइदिएँ, त्यस रमाइलो लाग्यो, आनन्द। हेर्नु नि यो भ्यू, यो मन्दिर होइन। अब म यहाँबाट जान्छु, खै प्रे त अब कसरी गर्ने थाहा छैन, तर पनि अब म यसरी घुम्दै हिँड्छु। अब यता कस्तो कस्तो हुन्छ, यता गाई पनि रहेछ, गाई पनि देखाउँछु। माछाहरू गाई खान्छ, फेरि गाई यहाँ फेरि यस्तो सजाएर राख्छ फेरि होइन, के भन्नु यहाँ। हेर नि गाई, हेर्नु न गाई। देखेछ, म अहिले चढिदिन्थेँ, अब चढ्नु मिल्दैन है, के गर्नु। आउनु कता कता घुम्छु अब 1 घन्टा साढे 1 घन्टा जति यसो घुमेर अनि जान्छु घरतिर आनन्दसँग। ल साथीहरू, एक्लै आउनु पनि आनन्द है, 5 दिन काम गरेँ एकछिन यसो आज एक दिन घुम्न आइदिएको, त्यस माइन्ड फ्रेस हुँदो रहेछ यार, आनन्द हौ। ल साथीहरू, एकैछिन चाहिँ त्यतातिर बसौँ कि जस्तो लागिरहेको छ, एकछिन बसेर चाहिँ जानु पऱ्यो। जिङ्कोजी चाहिँ यहाँबाट यस्तै देखिन्छ कि, यो चाहिँ मेन जिङ्कोजीको मन्दिर हो क्या साथीहरू, मेन जिङ्कोजीको मन्दिर हो। अझै म एकचोटि उता गएर पनि देखाउँछु। यो चाहिँ पछाडिको भाग हो क्या, त्यो पछाडिको भागबाट हो यो चाहिँ, म देखाउँछु अहिले पछि। चाहिँ कस्तो दामी रहेछ हौ यो। अस्ति चाहिँ म र सरोज आउँदाखेरि चाहिँ कता भित्रपट्टि होइन कि त्यो माथिपट्टि गएको थियो, तर अहिले चाहिँ नजानी अब त्यहाँ अब यत्तिकै फर्किनु भयो होला। तर क्या कस्तो यो चाहिँ पहिलाको जस्तै छ रहेछ यो चाहिँ। मेरो नाइकीको जुत्ता कस्तो छ साथीहरू, नाइकीको सुज न्यू, कस्तो मैला लागेको छ यार। तर यो जिङ्कोजीमा चाहिँ होइन मान्छेहरू चाहिँ कसरी आउँछ भन्दाखेरि यो भनौँ न यो यहीँको नागानोको मान्छे भन्दा पनि त्यो अन्तको के यस बाहिर बाहिरको मान्छेहरू आउँछ, विदेशीहरू पनि। कुनै समय भएछ नि यहाँ नि अब बाबा मम्मीलाई पनि लिएर आउने सपना चाहिँ छ एउटा। भोलि पर्सि यो यहीँ नागानो चाहिँ नभनौँ, अब अन्त अन्त ठाउँमा गयो भने त्यस जापान चाहिँ टिकाउने रहर छ, घुमाउने रहर छ, एक महिनाको लागि भयो नि होइन, 10-15 दिनको लागि भयो नि। त्यस बाबालाई यसो होइन आफूले देखेको होइन कर्मथलो देखाउन पाएँ होइन, कति खुसी हुन्छ होला। सबैको छोरा छोरीको सपना हुन्छ नि त, त्यस रमाइलो लाग्छ। अब यसरी आनन्द हेरौँ त यस्तो ठाउँमा मजाले। र यिनीहरूले पनि के के भन्यो होला यार, म एक्लै यहाँ बसिरहेको छु हेर, एक्लै हिँड्ने नि मजा हुन्छ। ल साथीहरू म चाहिँ जान्छु ल, अब यसरी अगाडि देखाउँछु, अनि त्यहाँ माछा लातेको आइसक्रिम छ त्यो खान्छु म। म चाहिँ यत्तिकै देखाउँछु है साथीहरू, म बोल्दिनँ अहिले, यत्तिकै देखाएर हिँड्छु है। कता कता खा। यो चाहिँ ठ्याक्क पछाडिपट्टि हो क्या यो चाहिँ। ठ्याक्क यो चाहिँ पछाडिपट्टि साथीहरू, back side, this is the back side. अब फ्रन्ट साइड जान्छु है त म, अगाडिपट्टि कस्तो हुन्छ म देखाउँछु। अब आज चाहिँ जिङ्कोजीकै भ्लग हो नि भयो सबै। ठुलो पहिला आउँदा नि यस्तै थियो, अहिले नि यस्तै छ। यो यताको साइडभन्दा उताको साइडपट्टि मान्छे धेरै हुन्छ। जिङ्कोजी। तर घुम्न आउनको लागि ठाउँ त बबाल छ यार, घुम्नको लागि त पर्यटकीय क्षेत्र, टुरिस्ट एरिया भने जस्तो। यो त पुरानोदेखि नै यस्तै थियो यार, पहिला आउँदा नि 1 साल अगाडि 2 साल अगाडि आउँदा नि यस्तै थियो, अहिले नि यस्तै छ।
आइटमहरू के के पाउँछ पाउँछ थाहै हुँदैन यार। यो फेरि छ नि, यो फेरि विस लेखेर दिने हो कि नि यो मिक्की माउसहरू कस्तो दामी। यो चाहिँ होइन आफ्नो विसहरू लेख्ने हो कि, यो चाहिँ विसहरू लेखेर यत्तिकै राख्ने हो कि। आमा यामागुची हिमारी रे क्या के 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 मिक्की माउसको के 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 हुँदो रहेछ। यो चाहिँ किनेर आफूले होइन विसहरू पुरा गऱ्यो भने चाहिँ हुन्छ। एकचोटि एकचोटि विस त माग्नु पऱ्यो नि यार, यहाँ आइसकेपछि यार उता फ्रन्टमा गएर विस माग्नु पऱ्यो यार, पूजा त गर्नु पऱ्यो। यो चाहिँ फ्रन्ट साइड है साथीहरू, यो चाहिँ फ्रन्टको पट्टि हो। भोलिपछि बाबा मम्मी पनि यस्तै ठाउँमा लिएर आउनुपर्छ। यो चाहिँ ठ्याक्क फ्रन्ट साइड है। ठ्याक्क फ्रन्ट साइड हो कि यो चाहिँ। त्यो धुपबत्ती बाल्ने, धुपबत्ती बालेर चाहिँ यहाँनिर फाल्दै नि मिल्छ होइन, तर रमाइलो हुन्छ जस घुम्ने ठाउँहरू टन्नै छ यहाँ। यार। किन्ने ठाउँहरू के के हो के के हो के थाहै छैन आफूलाई यार। उता माथि जानु नि मिल्छ कि साथीहरू, माथि जानु मिल्छ तर नजाने म चाहिँ के के कति सेचुमे गर्दाखेरि आधी घन्टा 45 मिनट लाग्दो रहेछ, नजाने अब यहीँ हेर्नु अब निस्किन्छ है त। तर घुम्न आउनु त बवाल छ है यही ठाउँ के, बाबा आमालाई फ्यामिलीसँग आउन पाए त बवाल हुन्थ्यो होला है, कति खुसी हुन्थ्यो होला, बाबा मम्मी पनि खुसी आफू पनि खुसी होइन, घुम्ने जाने होइन के भएर। ठ्याक्क लेक साइड जस्तै छ होइन, लेक साइड चाहिँ के अरे काठमाडौँमा भएको मन्दिरहरू जस्तै छ होइन, तर यो स्टाइल त अलिक छुट्टै छ, तर पनि एउटा भनौँ न रमाइलो ठाउँ छ नि त। नेपालको चाहिँ अलिक गोलो गोलो टाइपको अलिक छुट्टै टाइपको हुन्छ, तर यो चाहिँ ठुलो छ। मेन टेम्पल चाहिँ यो जिङ्कोजी टेम्पल नागानोको। मान्छे कति आउँछ है, ए कति मान्छे छ यार हेर्नु त। आमामामा। त्यो गेटबाट चाहिँ आउने र यतापट्टि छिर्ने हो। कति मान्छे छ यार, सब घुम्ने मान्छे। त्यो जापानिजहरू सब यहाँको मात्रै होइन बाहिरको पनि छ यिनीहरू, नागानो केनको मात्रै होइन बाहिर बाहिरको कति कति छ। म चाहिँ फर्केकै साथीहरू, पहिला पनि आएको, त्यही भएर म चाहिँ अब त्यहाँनिर माछा लाटीको के आइसक्रिम देखेँ जस्तो लाग्थ्यो, त्यो खाएर चाहिँ जानु पऱ्यो। यत्तिकै अगाडि हेर्नु है साथीहरू कस्तो देखेछ। म चाहिँ फर्केको अब। त्यही हो, सबैको राम्रो होस्, भगवान्ले सबैको रक्षा गरून्, सोचेको टोकेको सबै काम पुरा होस्, सबैको भन्छु, शत्रुको पनि नहोस् त्यस्तो नराम्रो, सबैको राम्रो होस् भन्छु होइन। आफूले राम्रो सोच्यो भने सबैको राम्रो हुन्छ। यहाँ चाहिँ ड्रोन प्रोहिबिटेड रे, ड्रोन चाहिँ के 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 गेटहरू यो चाहिँ।
यो चाहिँ के हो के हो यो? अर्डर त गरेँ, के खाइयो खाइयो, खाइ छैन। के हो के हो यो? तर नाम चाहिँ थाहा छैन। इचिगो के हो यो? सही मिठो रहेछ हौ। जुस टाइपको हो क्या यो, आइसक्रिम चाहिँ होइन, यो जुस टाइपको हो क्या। म सर आउँदै आउन चाहिँ खाना पनि जानु पऱ्यो। यसलाई घुमाउने होला खास साला, मैले त्यत्तिकै छोडिदिएँ, त्यत्तिकै खाइदिइरहेको छु। साला खानै जानेन हौ, कसरी हो? के घोलिदिनु पर्छ कि के हो पनि यार, आउँदै आउँदैन यार, टाल्ने जस्तो भयो। यस्तो दामी दामी छ कि नेपाल, यो नेपालको समोसा, यो के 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 हो? खानु पऱ्यो अब।